दर्शकवृन्द, हाम्रो युट्युब च्यानल अनौठो संसारमा तपाईलाई स्वागत छ। आज हामी एउटा यस्तो रंगीन देशको बारेमा कुरा गर्दैछौँ जहाँ पुरै मोजमस्ती मात्र हुने गर्छ। एउटा यति विकसित देश जहाँ तपाईले एकजना पनि अशिक्षित वा बेकार मानिस भेटाउनु हुने छैन। यसो त यो एक अद्भुत प्राकृतिक विविधताले भरिपूर्ण देश हो। यसको भौगोलिक संरचना अत्यन्तै विविध छ। यहाँका पहाडहरू, झरनाहरू, जंगलहरू, तालहरू र गुफाहरू हेर्दा अर्कै संसारमा भएको जस्तो अनुभूति हुन्छ। दर्शकवृन्द, आज हामी तपाईलाई युरोपमा अवस्थित एउटा अत्यन्तै सुन्दर देश स्लोभेनियामा लैजाँदैछौँ। यो भिडियो निकै रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, स्लोभेनिया जसलाई आधिकारिक रूपमा रिपब्लिक अफ स्लोभेनिया भनेर पनि चिनिन्छ, यो देशको सिमाना अस्ट्रिया, हंगेरी, क्रोएसिया र इटालीसँग जोडिएको छ। करिब 20,273 वर्ग किलोमिटरमा फैलिएको स्लोभेनिया क्षेत्रफलका हिसाबले विश्वको 154 र युरोपको 38औं स्थानमा पर्छ। यहाँको जनसङ्ख्या लगभग 21,17,895 रहेको छ। जनसङ्ख्याको हिसाबले यो देश विश्वको 149औं ठूलो देश हो र सम्पूर्ण युरोपको 37औं ठूलो देश हो। दर्शकवृन्द, स्लोभेनियाको सम्पूर्ण जनसङ्ख्याको लगभग 56% मानिसहरू सहरी क्षेत्रहरूमा बसोबास गर्छन् भने 44% मानिसहरू गाउँमा बस्ने गर्छन्। यो देशको जनघनत्वको कुरा गर्यौं भने तपाईले प्रति वर्ग किलोमिटर 103 जना मानिसहरू भेटाउनुहुनेछ। स्लोभेनिया जसको कलिङ कोड +36 हो र यहाँका मानिसहरू दायाँतर्फ ड्राइभिङ गर्छन्। यो देशको मुद्रालाई युरो भनिन्छ, जुन नेपालमा एक युरोको करिब 142 रुपैयाँ हुन आउँछ। दर्शकवृन्द, ल्युब्लियाना स्लोभेनियाको राजधानी हो, जसलाई यहाँको सबैभन्दा ठूलो र सुन्दर सहर मानिन्छ, जसको कुल क्षेत्रफल 163.8 वर्ग किलोमिटर छ। स्लोभेनियाको राजधानी सहर 2016मा युरोपको हरित राजधानी घोषणा गरिएको थियो। यहाँ सार्वजनिक यातायातको राम्रो व्यवस्था छ र सहरलाई प्लास्टिक र कचरा मुक्त बनाउनेमा जोड दिएको छ। दर्शकवृन्द, यस देशको आधिकारिक भाषा स्लोभेनियन हो, जुन यहाँका 91% मानिसहरूले बोल्ने गर्छन्। यसको अलावा यस देशमा अंग्रेजी, हंगेरियन र इटालियन भाषाहरू पनि प्रयोग गरिन्छ। धर्मको कुरा गर्दा स्लोभेनियाको कुल जनसङ्ख्याको करिब 82%ले क्रिस्चियन धर्म मान्छन् भने 13% मानिसले कुनै पनि धर्ममा विश्वास नगर्ने नास्तिक रहेका छन्। दर्शकवृन्द, स्लोभेनियामा तीन प्रमुख जातीय समूहहरू छन्, स्लोभेनियाली, हंगेरी र इटालियन। स्लोभेनियाली लोक सङ्गीत र नृत्य जस्तै पोल्का र होरा प्रमुख सांस्कृतिक परम्पराहरू हुन्। यहाँको पारम्परिक काँच माटोका भाँडाकुँडा र काठको शिल्पकृतिहरू विश्वभर प्रसिद्ध रहेका छन्। दर्शकवृन्द, स्लोभेनियाको सबैभन्दा राम्रो कुरा यो हो कि तपाईले यहाँ एकजना पनि अशिक्षित वा बेकार मानिस भेटाउनुहुने छैन। यो देश शिक्षाको हिसाबले निकै बलियो मानिन्छ। तपाई यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि यहाँको साक्षरता दर 99.71% छ, जुन युरोपका सबैभन्दा शिक्षित देशहरूको सूचीमा 22औं नम्बरमा पर्दछ। दर्शकवृन्द, सन् 1991मा युगोस्लाभियाबाट अलग भएर स्लोभेनिया एक स्वतन्त्र देश बन्यो र आज स्लोभेनियालाई धेरै विकसित र शक्तिशाली देश मानिन्छ। स्लोभेनिया नाटोको सदस्य भएकाले पनि यस देशको सुरक्षा धेरै हदसम्म बलियो रहेको छ। यसको मतलब कुनै पनि देशले स्लोभेनियामाथि आक्रमण गर्ने बारे सोच्नै सक्दैन। स्लोभेनिया युरोपियन युनियन, नाटो र युरोजोनका सदस्य राष्ट्र हो। यो देश सन् 2004मा युरोपियन युनियनमा सामेल भएको थियो र 2007मा युरो क्षेत्रको सदस्य बनेको हो। यसको भौगोलिक स्थिति र यसको समृद्ध इतिहासले स्लोभेनियालाई एक अद्वितीय सांस्कृतिक मिश्रण प्रदान गरेको छ। दर्शकवृन्द, स्लोभेनिया आकारको हिसाबले सानो देश हुन सक्छ, तर यहाँ कतै पनि गरिबी देखिँदैन। यसको मतलब यहाँ मानिसहरूलाई कुनै चिजको कमी छैन। यहाँका 98% मानिसहरूसँग राम्रो जागिर छ र उनीहरूले आफ्नो जीवन खुसी साथ बिताइरहेका छन्। तपाई यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि यहाँको प्रति व्यक्ति आय $32,000 छ। दर्शकवृन्द, स्लोभेनियाली युवतीहरूको बारेमा भनिन्छ कि उनीहरू नयाँ साथी बनाउन मन पराउँछन्। स्लोभेनियाली महिलाहरू निकै सुन्दर हुन्छन्। उनीहरूलाई देख्ने बित्तिकै मानिसहरू उनीहरूको दिवाना हुन्छन्। यसका साथै यो देशमा वेश्यावृत्तिलाई अपराध मानिँदैन र यहाँका अधिकांश महिलाहरूले क्लब वा समुद्री तटमा यस्तो काम गरेको देख्न सकिन्छ। यहाँको नाइट लाइफ निकै रोमाञ्चक हुने गर्दछ। यदि तपाई मस्ती गर्न चाहनुहुन्छ भने स्लोभेनिया तपाईको लागि उत्तम हुन सक्छ। दर्शकवृन्द, यदि तपाईलाई महलहरू हेर्न मन लाग्छ भने म तपाईलाई बताउन चाहन्छु कि स्लोभेनिया देशमा 500 भन्दा बढी महलहरू छन्। दर्शकवृन्द, यो देश पनि सुन्दरताको मामिलामा कसैभन्दा कम छैन।
यो देशमा जताततै प्राकृतिक सौन्दर्य छरिएको छ। तपाईको जानकारीको लागि बताउँ कि ग्लोबल पिस इन्डेक्सका अनुसार स्लोभेनिया विश्वको सबैभन्दा सुरक्षित देशको सूचीमा 7औं स्थानमा छ। यो देश सरसफाईको हिसाबले मात्रै राम्रो छैन, यहाँको हावा र पानी पनि स्वास्थ्यका लागि निकै राम्रो मानिन्छ। यही कारणले गर्दा यहाँका मानिसहरू 85 वर्षसम्म बाँच्छन्। दर्शकवृन्द, स्लोभेनिया एउटा यस्तो देश हो जसलाई जंगलको देश भनौँ भने गलत हुने छैन, किनभने यो देशको 60% जंगल मात्रै छ, जुन स्विडेन र फिनल्यान्ड पछि पुरै युरोपमा तेस्रो स्थानमा आउँछ। यस देशको सबैभन्दा विशेष कुरा यो हो कि यहाँका मानिसहरू जंगलहरूलाई धेरै माया गर्छन् र यी जंगलहरूसँग जोडिएको महसुस गर्छन्। स्लोभेनिया एक अद्भुत प्राकृतिक विविधताले भरिपूर्ण देश हो। यसको भौगोलिक संरचना अत्यन्तै विविध छ। यहाँ पहाडहरू, झरनाहरू, जंगलहरू, तालहरू र गुफाहरू पाइन्छ। स्लोभेनिया कार्पाथियन पर्वत श्रृङ्खलामा स्थित छ र यहाँको तात्रा पर्वत विश्वभर प्रसिद्ध छ। दर्शकवृन्द, यहाँको सर्वोच्च शिखर गेर्लाचोब टाट्रा हो, जसको उचाइ 2655 मिटर छ। तात्रा पर्वत हाइकिङ र स्किङको लागि एक प्रमुख गन्तव्य हो। यहाँ 2500 भन्दा बढी झरनाहरू पनि रहेका छन्। दर्शकवृन्द, स्लोभेनियामा 10,000 किलोमिटर भन्दा बढी पदमार्ग र साइकल मार्गहरू छन्। ट्रिग्लभ नेसनल पार्क र अल्पाइन क्षेत्र पदयात्रा गर्नेहरूका लागि प्रमुख गन्तव्य हुन्। स्लोभेनियालाई पर्यटकहरूको लागि युरोपको सबैभन्दा सस्तो र आरामदायक गन्तव्य मानिन्छ। यहाँको यातायात व्यवस्था, होटल र खानपान सबै सहज र किफायती छन्। दर्शकवृन्द, स्लोभेनियाको वाइन संस्कृति 2400 वर्ष पुरानो हो। स्लोभेनिया जैविक र प्राकृतिक वाइन उत्पादनमा प्रसिद्ध छ। यहाँ विभिन्न चाडहरूमा नयाँ वाइनको स्वाद चाख्ने परम्परा रहेको छ। वाइन यहाँको जीवनशैली र पहिचानको अभिन्न हिस्सा हो। स्लोभेनिया एक विकसित देश हो र यसको अर्थव्यवस्था युरोपका प्रमुख अर्थतन्त्रहरूमध्ये एक मानिन्छ। यहाँको मुख्य उद्योगहरूमा मेटल, केमिकल, मेसिनरी निर्माण र गाडी निर्माण प्रमुख छन्। दर्शकवृन्द, पोस्टोइना गुफा संसारकै सबैभन्दा लामो गुफाहरूमा एक हो, जुन पर्यटकहरूको लागि सुलभ छ। यसको लम्बाइ 24 किलोमिटर छ। रोचक कुरा के छ भने यो गुफामा पर्यटकलाई रेलमार्गमा यात्रा गराएर भित्रका अनौठा चट्टानी संरचनाहरू देखाइन्छ। यो विश्वको एकमात्र गुफा हो जहाँ रेलमार्ग छ। तपाई पनि स्लोभेनिया जानुभयो भने यो ठाउँमा अवश्य पुग्नुहोला। यस्तै ब्लेड तालको बीचमा अवस्थित ब्लेड टापु संसारमा अनौठो संरचनाहरूमध्ये एक मानिन्छ। यस टापुमा 99वटा सिँढी छन् जहाँ दुलाहाले दुलहीलाई बोकेर लैजाने परम्परा छ। यो टापुमा अवस्थित चर्चको घन्टी बजाउँदा मानिसको इच्छा पूरा हुने विश्वास समेत रहेको छ। स्लोभेनिया एक अनौठो देश हो जसको प्राकृतिक सौन्दर्य, समृद्ध इतिहास र सांस्कृतिक विविधताले यसलाई एक प्रमुख पर्यटन गन्तव्य बनाएको छ। दर्शकवृन्द, यहाँका मानिसहरू अत्यन्त सहयोगी हुन्छन् र आफ्नो सांस्कृतिक धरोहरमा गर्व गर्छन्। स्लोभेनिया आफ्नो इतिहास र संस्कृतिमा गहिरो जडित रहिरहने मुलुक हो, जसले संसारलाई नयाँ दृष्टिकोण र अनुभव प्रस्तुत गर्दछ। दर्शकवृन्द, यो त थियो युरोपियन देश स्लोभेनियाको बारेमा केही रोचक जानकारीहरू। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो राम्रो लाग्यो भने लाइक सेयर गरी हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा थप रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।